नमस्ते, गुड मर्निङ, शुभ बिहानी। धेरै दिन पछि फेरि पनि अब एउटा ब्लग हाल्न मन लागेको छ र आज शनिबारको दिन शनिदेवको विशेष पूजा हुने गरेकोले म फेरि शनिदेवको मन्दिरमा आइसकेको छु र अब म तपाईँलाई देखाउँदैछु। हाम्रो तुलसीपुरको बजार क्षेत्रमा वीरेन्द्र चोकदेखि थोरै पश्चिम साइडतिर हनुमानजीको, श्री रामचन्द्र भगवानको फोटोहरू बनाइएको छ ट्रान्समिटरमा लोकेसनको लागि। र साथै आउँदा आउँदा तपाईँ पर्खालहरूमा यसरी हनुमानजी लङ्का प्रवेश गरेको चित्रहरू कोरिएको देख्न सक्नुहुनेछ। त्यसपछि हाम्रो यो लड्डु गोपालजी, राधाकृष्णजी र श्री श्री सङ्कट मोचन हनुमान मन्दिर, श्री रतननाथ मन्दिरभित्र प्रवेश गर्नुहुनेछ। त्यसपछि फर्स्टमा तपाईँले श्री रतननाथ मन्दिर, पुरानो मन्दिर यो यहाँ तुलसीपुरको देख्न सक्नुहुनेछ। लगत्तै अगाडि तपाईँ श्री सङ्कट मोचन हनुमान मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो श्री शनिदेवजी महाराजको दर्शन गर्न सक्नुहुन्छ, साथै हनुमानजीको दर्शन गर्न सक्नुहुन्छ। पुराना पुराना मूर्तिहरू यहाँ राखिएका छन्। बर पिपल, बालकनाथजी हुनुहुन्छ यहाँ, बर पिपल। तुलसीजी। त्यसपछि हाम्रो यो वेदी बनाइएको छ यहाँ पूजापाठ गर्नको लागि हनुमान मन्दिरको ठिक अगाडि। र कहिले बाहिर दर्शनको लागि पनि श्री रामचन्द्रजीको खराउ राखिएको छ। हनुमानजी, पञ्चमुखी हनुमानजी, देवीजीको मूर्ति स्थापना गरिएको छ, राखिएको छ फोटो। भित्र हाम्रो श्री सङ्कटमोचन हनुमानजी विराजमान हुनुहुन्छ। बनारसबाट ल्याइएको मूर्ति हो यो। कोही दाताले मूर्ति ल्याइदिनु भएको थियो। बनारसबाट आउनुभएको श्री सङ्कटमोचन हनुमानजीको दर्शन गर्न सक्नुहुन्छ यस श्री सङ्कटमोचन हनुमान मन्दिर, रतननाथ मन्दिरमा आएर। केही दूरीमा फेरि हाम्रो भोलेनाथ बाबा शिवलिङ्ग स्थापना गरिएको छ। नन्दी महाराजजी हुनुहुन्छ। यो हाम्रो 50 वर्ष पुरानो घन्टी हो। हाम्रो गुरुले भनेको अनुसारले, भनाइअनुसारले घन्टीको डिजाइन तपाईँहरू देख्न सक्नुहुन्छ, घन्टी कस्तो छ। जय जय श्री राम, जय जय श्री राम। त्यसपछि काल भैरवजीको दर्शनपछि तपाईँ आएर भोलेनाथ बाबाको दर्शन गर्न सक्नुहुनेछ। वैष्णोदेवी, स्वस्थानी माता, गणेश भगवान। रतननाथ बाबाको दर्शनपछि हाम्रो दर्शन यात्रा यहीँ समाप्त हुन्छ। धन्यवाद। जय बजरङबली, जय श्री राम, राधे राधे। फाइनली अब घर आइसकेको छु। अब घर हेरौँ, हाम्रो मन्दिरमा पूजापाठ के हुँदैछ। यो हाम्रो लड्डु गोपालजी यहाँ बस्नु भएको छ। आहा, ये हेर्नुहोस्, चोर टोपी लगाएर, माखन चोरले चोरै टोपी लगाएर बसेको हेर्नुहोस् ल। हेर्नुहोस्, एउटा आँखा कहाँ डुबेको छ, एउटा आँखा तल छ, एउटा आँखा माथि छ। माखन चोरहरू दुईजना यहाँ बसेर यी टोपी लगाएर बस्नु भएको छ यहाँहरू। राधे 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 राधे, जय जय श्री कृष्ण। यो सम्पूर्ण देवी देवता यहाँ। आज आरती पछि पूजापाठ भइसक्यो। अब हाम्रो आरती पछि कार्यक्रम जो हनुमान स्वामी यहाँ विराजमान हुनुहुन्छ, साथै दुर्गा माता, सबै सम्पूर्ण देवी देवता। जय श्री राधे राधे, जय बजरङ्गबली, जय जय श्री राम, जय आदिशक्ति माँ जगदम्बे भवानी, जय जय श्री राधे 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 राधे। अब पूजा पछि म लाग्दैछु घरैतिर। रुद्र शिवालय मन्दिर ठुलो मन्दिर छ यहाँ। दसैँको बेलामा यहाँ पिङ। यो दुधरास गाउँ, ल हेर्नुहोस् दुधरास गाउँ। र दुधरास गाउँ क्रस गरिसकेपछि बजार, दुधरासको बजार क्रस गरिसकेपछि हामी त माथिबाट पुल बन्द छ, तलबाट गाडी घोडाहरू गइरहेको हुनाले समय समयमा जाम लाग्ने हुन्छ यहाँ। त्यसकारण सावधानीपूर्वक हरन दिएर हेर्नु, म देखाउँछु तपाईँलाई। न यो बाटो बन्न लादेखि तपाईँको दुई पटक जाममा परिसकेँ। यसरी छट्के छ यो छट लागि यहीँनिरबाट यो सिसा धुम्लो भएर फोटो धुम्लो आइरहेको छ क्या अनि?
नै। मोबाइलमा देखिया छैन, त्यति नोटिस भएको छैन।
यहाँबाट सरर यसरी जाने हो तपाईँको। यो आयो हाम्रो रिसोर्टमा इभाजी पनि आउनु भएको छ यहाँ कार्यक्रममा। र यहाँ हाम्रो ड्याटसन रेडिगोले आफ्नो साथी भेटाएको छ। Datsun Redigo, Datsun Redigo, red color, same to same, जुडुवा जुडुवा गाडी हाम्रो एक ठाउँ भेट भयो आज होइन, पिङरेली रिसोर्टमा। यो इभाजी यहाँ नाचिराख्नु भएको।